राजधानी काठमाडौँको उत्तरपूर्वीतर्फ बागमती नदीको किनारमा गोकर्णेश्वर नगरपालिकामा अवस्थित रहेको यस गोकर्णेश्वर महादेव मन्दिर लिच्छवीकालीन नेपालका पुराना मन्दिरहरूमध्येको एक हो। बागमती, चन्द्रमती र सूर्यमती मिलेर बनेको त्रिवेणी सङ्गममा गोकर्ण वनले बनाएको रमणीय वातावरणमा भगवान गोकर्णेश्वर महादेवको भव्य मन्दिर रहेको छ। गोकर्णको शाब्दिक अर्थ भने गाईको कान भन्ने हुन्छ। गोकर्णेश्वर महादेव मन्दिर हिन्दू र बौद्ध धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण तीर्थस्थल हो। नेपालको पुरातत्व विभागले साँखु, फर्पिङ, चाङ्गु, हाँडेगाउँ लगायतका स्थानसँगै गोकर्णेश्वरलाई पनि प्राचीन बस्तीका रूपमा सूचीकृत गरेको छ। पौराणिक किंवदन्ती अनुसार भगवान शिव हिरणको भेषमा गोकर्ण जङ्गलमा घुमिरहेका थिए। जब भगवानहरूले शिवलाई खोज्दै पृथ्वीमा आए, चिनेर समात्न खोज्दा सिंह तीन टुक्रा भएर भाँचियो। ब्रह्माले ती टुक्राहरूलाई गाडेको स्थानमा नै मन्दिर अवस्थित रहेको छ भन्ने गरिन्छ। साथै बौद्ध इतिहास स्वयम्भू पुराणमा भने बागमती नदीको किनारमा अभिसरण र पवित्र स्नानस्थललाई महान बोधिसत्वहरूको दुःखको अन्त्य गर्ने ठाउँको रूपमा मान्यता दिएको उल्लेख छ। बौद्ध धर्मावलम्बीहरूका लागि शोधन तीर्थ भनेर चिनिने यस स्थानलाई तक्षक नाग राजा, सर्पहरूका राजाहरूको वासस्थान पनि मानिन्छ। यस मन्दिरमा कुशे औँसी, जसलाई गोकर्ण औँसी पनि भनिन्छ, पुसे अर्थात् पौख गया औँसी, शिवरात्रि, जनै पूर्णिमा वा ऋषि तर्पण पूर्णिमा, बाला चतुर्दशी, अछा तृतीया, हरिशयनी एकादशी, कृष्ण जन्माष्टमी जस्ता थुप्रै चाडपर्वहरू मनाइनुका साथै श्रावण महिनाको हरेक सोमबार भगवान शिवको भव्य पूजा र मेला नै लाग्ने गर्दछ। उत्तर गया स्थित गोकर्ण पितृतीर्थमा विशेष गरी भाद्र कृष्ण औँसीमा श्राद्ध गर्ने र पिण्डदान गर्नेले मातृकुल, पितृकुल, बन्धु ससुराली, कुलाडी जस्ता सयौं गोत्रको उद्धार गर्ने जनाइएको छ। मन्दिरको प्रवेशद्वारदेखि लिएर वरपर हरेक दिशामा गौतम बुद्धका साथै विभिन्न हिन्दू देवी देवताहरूका भव्य र कलात्मक प्रस्तर मूर्तिहरू राखिएका छन् भने मन्दिरको छेउमा नदीको किनारमा अन्त्येष्टि घाटहरू पनि रहेका छन्।